मान्छेको स्वार्थमा त्यो ठेका पाउने आफ्नो मान्छे नहुन्जेलसम्म त्यो ठेका क्यान्सल हुने खालको छ। यस्तो अवस्थामा यो कसरी पूर्ति होला, कसरी यो सकिएला, सम्भव होला? जस्तै हिजो अस्ति जगदुल्लाकै कुरा छ, अनि जगदुल्लामा मन्त्रीज्यूकै संलग्नतामा पनि चेक वितरण भएको भन्ने कुराहरू आइरहेको छ, यसमा खास के रहेछ? अनि यो कर्मचारीसँग लफडा हुँदाखेरि मन्त्रीज्यूले सरुवा गर्ने, त्यो कानुनी प्रक्रिया पुर्याएर सरुवा गर्ने, यताउता ट्रान्सफर गर्ने, हटाउने सम्म पाउँछ। तपाईँले हाम्रो प्राधिकरणको एमडीसँग सरुवा गर्न पनि खोजिराख्नु भएको छ, तर सकिराख्नु भएको छैन। यस्तो अवस्थामा तपाईँ अब मैले सकेन भनेर हात उठाएर राजीनामा दिने हो कि नैतिकता देखाएर के हो खास के गर्नुहुन्छ?
ज्यूहरू तथा उपस्थित सम्पूर्ण पत्रकारज्यूहरूलाई यस आफ्नो परिचय प्रदान गर्नुहोला र यस मार्गचित्रसँग सम्बन्धित रहे र यस कार्ययोजनाले 2035 सालसम्ममा।
जिज्ञासा साझा प्रश्न जस्तै छ, तपाईँको पनि छ? हजुर, पहिले राखिहाल्नु। हस्, धन्यवाद। सबैको साझा प्रश्न जिज्ञासा आइसकेको छ, त्यसका प्रश्नका लागि पनि धन्यवाद। साथीहरूले ठेक्का नपाउँदा समय लाग्ने, तोडिने, फेरि हुने भन्ने कुराहरू राख्नु भएको छ। यसमा अब यो सार्वजनिक खरिद ऐन अन्तर्गतै यी कामहरू हुन्छन्। कति कुराहरू भ्यालिड हुने नहुने पनि हुँदो रहेछन्। यो सार्वजनिक खरिद ऐन पनि केही व्यवस्थित गर्नुपर्छ भन्ने लागेको छ र यसमा सुधारका लागि पनि छलफल भइराखेको छ। अनि मलाई नै जोडेर चेक वितरण पनि के के कुरा गर्नुभएको छ, मैले पेपरहरू राष्ट्रिय दैनिकहरूमा पनि पढेँ। यो अत्यन्तै कपोकल्पित कुरा हो, यस्तो असम्भव हुन्छ। र म त्यति एग्रेसिभ त हुन चाहन्न यस्ता विषयमा, खालि मैले चुनौतीकै रूपमा प्रस्तुत गरेको छ। यो कसैले प्रमाणित गरिदियो भने मैले जीवनभरि राजनीतिक नगर्ने मात्रै होइन, यो प्रमाणित गरेर त्यो चेक लिएर मलाई दिनलाई म त्योभन्दा 5 टाइम 3 टाइम कति टाइम हुन्छ नि म बढी पुरस्कार दिन्छु भनेर मैले दावा पेस गरेको छु। त्यसो भए भएर साथीहरूलाई यस्ता भ्रामिक समाचारतिर नलाग्न र नगर्न, सत्य तथ्यमा आधारित भएर गर्नुपर्छ। हाम्रो पेसा धर्म पनि त्यही नै हो, त्यसले मात्रै समाज चाहिँ सुसज्जित हुन्छ भन्ने म आग्रह गर्न चाहन्छु। फेरि पनि तपाईँ हामी नै भएर, तपाईँहरू भएन भने पनि समाज अधुरो हुन्छ, चौथो अङ्गका रूपमा ल्याएको छ। सरकार भएन भने पनि चाहिँ अरू चल्ने विषय भएन। र यस्ता भ्रामक कुराहरूमा सम्प्रेषण गर्दा समाजलाई, तपाईँ हामीलाई, व्यक्तिलाई, व्यक्तित्वलाई, सबैलाई, लेख्नेलाई, सुन्नेलाई, पढ्नेलाई पनि मजा नै आउँदैन, क्षति हुन्छ भन्ने मलाई लाग्छ। म त्यति मात्रै आग्रह गर्न चाहन्छु।